By.
Global IME Bank, सबैका लागि bank.
A social initiative of Goodwill Finance.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। आज हामीले नेपालको बैंकिङ प्रणाली, राजस्व र अर्थतन्त्रसँगको सम्बन्ध र सँगसँगै राष्ट्र बैंकले बैंकहरूलाई सहयोग गरेन, बैंकहरूले व्यवसायीहरूलाई र उद्योगीहरूलाई सहयोग गरेनन् र उद्योग व्यवसायीहरू बैंकका कारणले गर्दाखेरि हाम्रो उद्योग व्यवसाय फस्टाएन भन्ने बिजनेस सेक्टरमा सबभन्दा ठुलो एउटा गुनासोको रूपमा छ। र सँगसँगै सरकार र राष्ट्र बैंकका बिचको तनाव र त्यो राष्ट्र सरकारले दिएको निर्देशन वा सरकारको सल्लाह वा सरकारको समन्वयमा राष्ट्र बैंकले काम गरेन। कुनै बेला इतर विचार भएको सरकारले इतर विचार भएको गभर्नरसँग काम गर्न नसकेका कारणले डिस्टर्ब भयो भनिएको थियो। तर पछिल्लो समय हेर्दा जसले राष्ट्र बैंकको गभर्नर नियुक्त गरेका थिए उनीहरू नै अहिले सत्तामा भएको 6-8 महिनाभन्दा बढी हुन थालिसक्यो र फेरि पनि त्यहाँ सामञ्जस्य समन्वय देखिएको छैन। र यस्तो र अर्कातिर बैंकहरूमा डिपोजिट पैसा जम्मा हुने बढेको छ, डिपोजिट छ तर लगानी भएन, यसले गर्दाखेरि चलायमान भएन भन्ने छ। र सँगसँगै कोभिडको बेलादेखि यता नै आउँदाखेरि आर्थिक गतिविधिहरू आधारभूत रूपले नै डिग्रेडेसन हुने क्रम चाहिँ हामी कहाँ रोकिएको छैन। संसारभरिको फेनोमेना हेऱ्यो भने अन्यत्र त्यसबाट मुक्त भएर कैयौँ आर्थिक प्रगति गरेका सूचकाङ्कहरू बाहिर आउँदा प्रगति गरेको देखिँदाखेरि पनि हामी कहाँ चाप छँदैछ र हाम्रा सँगसँगै दुईटा नजिकका छिमेकीहरू त्यसभन्दा बाहिर धेरै माथि र बाहिर आइसक्दाखेरि पनि हामी माथि आउन सकेका छैनौँ। यसका बारेमा आज हामीले कुराकानी गर्न राष्ट्रिय योजना आयोग र नेपाल राष्ट्र बैङ्कको नेतृत्व गरिसक्नुभएका पूर्व गर्भनर दिपेन्द्र बहादुर क्षेत्रीसँग कुरा गर्दैछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले अघि यसो यो पृष्ठभूमिमा भने जस्तै यो राष्ट्र बैङ्क र सरकारका बिचको तनाव वा सम्बन्ध के हो?
केन्द्रीय ब्याङ्क ब्याज दर र विदेशी मुद्राको विनिमय दर, यो दुईटाको निमित्त सुप्रिम अथोरिटी हो। स्वायत्तता त्यसमा दिइनुपर्छ। त्यसो भयो भने मुलुकमा उपलब्ध भएको इन्टरनेसनल नेसनल है, राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमका स्रोत र साधनलाई परिचालन गरेर त्यसको आर्थिक विकास र स्थायित्व कायम गर्नको निमित्त जान सक्छन् भन्ने सिद्धान्त हुन्छ। अनि सरकार भने के भयो भने हामी कहाँ चाहिँ अब पोलिटिसियनहरू चुनाव लडेर जानुहुन्छ होइन, अनि त्यही चुनाव लडेर गएकैहरूमध्येबाट क्याबिनेट बन्छ।
भन्छ
अब कतिपय मुल्कहरूमा जस्तै अमेरिकामै भनौँ अघि, त्यहाँ चाहिँ त्यो सिनेटरहरू कङ्ग्रेसका मान्छेहरू मन्त्री हुन्छन् भन्ने छैन नि।
छैन, हुँदै हुँदैनन्, भए पनि छोड्छन्।
त्यो कारणले गर्दाखेरि के भने दक्षता प्राप्त गरेका अर्थतन्त्रले चाहिँ के खोज्छ अथवा सम्बन्धित विषयमा विज्ञता प्राप्त गरेका मान्छेलाई लिएर राखिदिएपछि काम चल्छ भन्ने हुन्थ्यो नि त।
विज्ञ र विशेषज्ञ
हामी कहाँ त के भयो भने चुनाव लड्यो, चुनाव आफैमा खर्चिलो छ है, एउटा वडाको अध्यक्षमा लड्नु पऱ्यो भने 1 करोडभन्दा घटीले पुग्दैन भन्न थालेका छन् मान्छेले।
भन्न थालिसक्यो।
भनेपछि राष्ट्रिय तहको हो, माथिसम्म पुगेपछि के होला?
सांसद मन्त्री हुने
अनि त्यसो भएपछि त्यो मन्त्री हुनलाई पनि जोडतोड त्यहाँबाट पनि चल्ने भयो है। अनि मन्त्री भइसकेपछि त पोर्टफोलियो जसले सम्हाल्छन् नि, जस्तो मैले अहिले तपाईँलाई उदाहरण भनौँ, 450 रुपियाँ पाइराखेको सिमेन्ट 800 पुग्यो, तर देशको उद्योग मन्त्री के भन्नुहुन्छ भने होइन त्यो अलिअलि एडजस्ट गरे मात्रै हो, मूल्य वृद्धि भएको छैन, 90% मूल्य वृद्धि गरिराखेको छ भने त्यो मूल्य वृद्धि देख्नुहुन्न भनेदेखि उहाँले देखाएको चिज चाहिँ अरू फरक रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो नि त।
भएको छैन, झन्डै 100% अर्कै चिज हो।
भनेपछि त्यो सरकारमा बसेका पदाधिकारीहरूको इगो है, उनीहरूले नियुक्ति गरेको गभर्नर डेपुटी गभर्नरहरू हामीले भने किन मान्दैन त्यसले भन्ने कारणले गर्दाखेरि विगतमा यस्तो किसिमको एनोमाली देखिया पनि थियो है। दिएको निर्देशन त्यो ठिक थियो कि बेठिक थियो एक ठाउँमा छ, त्यसलाई पालन गरेन भन्ने भावनाले अहिलेको गभर्नरलाई अलिकति अप्ठ्यारो पार्ने अवस्था नै आएको थियो नि।
एकदम
7-8 दिन 10 दिन जस्तो उहाँ पदमुक्त जस्तै भएर बस्नु भएको थियो र अदालतले इन्टरभिन गरी सिध्याएपछि त्यसरी आउनुभएको।
हो, निलम्बन जस्तो रिस्ट्रेट गर्यो,
भनेपछि कुरो के रह्यो भने सरकारमा बस्नेहरूले हामी सुप्रिमो हौँ, हामीले भने सबै कुराहरू चाहिँ पालन गर्ने, अरू सबैले मान्नुपर्छ भन्नुभयो।
जुनसुकै निकायले मान्नुपर्छ।
तर केन्द्रीय ब्याङ्कको हकमा चाहिँ के भइरहेछ भन्नुहुन्छ भनेदेखि मूल्य वृद्धि। अरू कतिपय मुलुकमा त तपाईँले यसो हेर्नुभयो भने अमेरिका बेलायत जस्तोमा 2% भन्दा बढ्ता मूल्य वृद्धि भयो भने यो मोनिटरी अथोरिटी जिम्मेवार हुनुपर्छ। न्युजिल्यान्डमा त जागिरै फालिदिन्छ है। त्यसो भएको हुनाले त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने भएको हुनाले उनीहरूलाई चाहिँ अधिकार पनि त्यही अनुसार दिया हुन्छन् कि। जस्तो अहिले पनि अमेरिकामा ट्रम्प अहिले फेरि चुनाव जितेर आए, पहिला पनि जेरेमी पावेल भन्ने थिए, उनले चाहिँ मैले भनेको कुरा मानेनन् है खबरदार, यिनलाई चाहिँ म कारवाही गर्छु भन्थे। बिडेनले यिनैलाई राख्यो है, राखिदिएपछि अब अहिले आइसिदिएपछि खबरदार हुँदैन है भने तापनि त्यहाँको अर्थतन्त्रमा सुधार भयो भन्दा भन्दै पनि त्यो 2% हाराहारीमा मूल्य वृद्धि राख्नको निमित्त कसैले केही गर्न सक्ने अवस्था छैन
राख्यो, चलाउन सकेका छैन र त्यहाँ प्रवेश पनि गरेका छैनन्,
हो। त्यसलाई अहिले चाहिँ छोइराखेका छैन उनले नि है।
छोइराखेका छैनन्। यति धेरै उथलपुथल गराउँदा
त्यसो भएको हुनाले केन्द्रीय ब्याङ्कको स्वायत्तता हामीले भन्छौँ नि, अरू सबैमा चाहिएन होइन। त्यो ब्याजदर
मुख्य इन्फ्लेसन,
र इन्फ्लेसन, त्यो मूल्य वृद्धि भनौँ, त्यसबाट आउँछ, केही हदसम्म विनिमय दरको कुराहरू पनि रहन्छ।
मूल्यवृद्धि हो, विनिमय दर,
यो मतलब सरकारको जिम्मेवारी होइन, सल्लाह लिनुपर्छ। सरकार त सल्लाहकारको त फेरि राष्ट्र ब्याङ्क हो होइन, त्यसमा आपत्ति छैन। तर उचित किसिमको कुरालाई पनि सरकारले नमान्दाखेरि र हामीले भनेको कुरा किन हुँदैन भनेर लाद्न खोज्दाखेरि बेला बेलामा यस्तो कन्फ्लिक्ट हुने गरेको छ।
तनाव देखिन्छ,
र विगत हेर्नुभयो भनेदेखि धेरैजसो राष्ट्र ब्याङ्कका गभर्नरहरू नेपाल सरकारको कारबाहीमा परिराखेका दुर्घटना हामीले देख्छौँ कि है। अब त्यो तपाईँले हेर्नुभयो भने कल्याण विक्रम अधिकारीजी एकदम दरबारको नजिकको मान्छे भन्छन्, उनलाई दाहिने बायाँ गर्ने मान्छे पनि होइनन्, उहाँलाई पनि बर्खास्त गर्ने परिस्थिति बन्यो है।
बन्यो।
कुलशेखर शर्माजी एकदम राम्रो चाहिँ ब्युरोक्र्याट हो, दाहिने बायाँ केही पनि नगर्ने मान्छे, नियम र कानुन नैतिकताभन्दा बाहेक केही पनि गरिन्न, उहाँलाई नि गलैँचा काण्ड लाएर चाहिँ अब बाध्य भएर राजीनामा गर्नुपर्ने परिस्थिति आयो।
सबभन्दा राम्रो भनेको कारबाही गरी हटाउनु
त्यसपछि का तपाईँले हेर्नुभयो भने गणेश बहादुरजीलाई पनि उहाँको समय सकिनुभन्दा अगाडि नै त्यस्तो परेको थियो र तिलक रावलजी पनि केही समय बाहिर बस्नुभयो होइन।
त्यसले
एवं रीतिले यस्तो यस्तो हुने आएको हुनाले कतै यो दुईवटा यो सौतेनी नालका त होइनन् भने जस्तो देखिँदो रहेछ। तर सिद्धान्तलाई फलो गर्ने हो भनेदेखि एक अर्काको समन्वयको आधारमा अगाडि बढ्ने संस्थाहरू हुन् र त्यसैले नै मुलुकको लागि फाइदा हुन्छ भन्ने कुरो नेतृत्ववर्गलाई राम्रोसँग चाहिँ अवरोध के अवगत गराउन नसकेको परिस्थिति पनि हो कि जस्तो लाग्छ।
ठ्याक्कै बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। हुन त हामी कहाँ अब यो स्वायत्त निकाय बाँकी नै कति रहलान् भन्ने भइसक्यो। झनै अघि सरले भने जस्तै अमेरिकामा ट्रम्पको फेनोमेनाका कारणले त्यहाँको परिवेश सन्दर्भ, त्यहाँको अथोरिटी जेसुकै भए पनि अब दुनियाँमा अरू केही होइन, एउटा चाहिँ सिङ्गल शासक बाहेक बाँकी केही होइन भन्दा डिफ्रेन्ट काइन्ड अफ मोनार्कियल भन्दा अरू केही होइन जस्तो त एउटा फेनोमेना बाहिर बनेको छ। र त्यसको सबभन्दा तलैदेखि जरैदेखि थोत्रिँदै अथवा धोद्रिँदै गएको हाम्रो राज्य संयन्त्र नै होला। र अहिले पछिल्लो समय खास गरी यो पछिल्लो 79को निर्वाचनपछि जसरी सरकार बन्यो र त्यो सरकार बन्दाखेरिको गठबन्धन अनि विभिन्न निकायमा त्यसभन्दा पहिला नै राष्ट्र बैङ्क जस्तै गरेर नियुक्त भएका पदाधिकारीहरूका बिचको एकअर्कामा ब्लेम गर्ने अथवा सरकारले नै सबभन्दा बढी मैले भन्यो फलानालाई नमानेर सारा बिग्रो नत्र मैले त राम राज्य कायम गर्ने भन्न शासकहरूलाई सजिलो भयो, सरकारका प्रधानमन्त्री मन्त्रीहरूलाई। तर फेरि पनि हामी कहाँ आर्थिक गतिविधिमा वृद्धि हुने दिशामा पटक्कै प्रगति हुन सकेन। र झन् पछिल्लो समय अहिले त यो राष्ट्र ब्याङ्कले टाइट गरेका बाहिर रेटोरिक है सर मैले भने जस्तै राष्ट्र ब्याङ्कले टाइट गरेका कारणले विभिन्न ब्याङ्कहरूमा पैसा थुप्रियो, लगानी गर्ने ठाउँ भएन र लगानी गर्न दिएन भन्ने सरले पनि सुनिराख्नु भएको। यसलाई कसरी हेर्नु भएको छ सरले?
अब हामी कहाँ एउटा गलत किसिमको भाष्य के छ भने केन्द्रीय ब्याङ्क भनेको नोट निष्कासन गर्ने ठाउँ हो, जति पनि उसले निकाल्न सक्छ भन्ने भाष्य छ।
छापे हुन्छ,
त्यस्तै विदेशी मुद्रा अहिले 14 14.5 महिनाको लागि आयात वस्तु र सेवा चाहिँ खरिद गर्नको लागि पर्याप्त छ भनेपछि हामीले विदेशबाट ऋण किन लिने, त्यही प्रयोग गरे भयो नि भन्ने किसिमको गलत सोचाइमा धेरै मान्छे विश्वस्त छन् है।
सरप्लस भयो।
अब तर ती दुइटै कुरा चाहिँ गलत किन हुन् भने नि, केन्द्रीय ब्याङ्कमा तपाईँ हामीले अहिले चलन चल्तीमा ल्याएको नोट पनि त्यहाँभित्रको ढुकुटीमा पस्यो भने त्यो कागज बराबर नै हो।
जहिलेसम्म फेरि त्यसलाई निकालेर अर्थतन्त्रमा हामी ल्याउँदैनौँ त्यति बेलासम्म त्यो कागजी हो।
बजारमा
त्यहाँ छापेर छपाई गरेर भनौँ न 2-3 वर्षको लागि पुग्ने किसिमको नोटहरू छ भन्छौँ नि, ती सबै कागज मात्रै हुन्, केही पनि हुँदै होइन नि त। एउटा ड्यु प्रोसेसबाट नै, एउटा उपयुक्त किसिमको पद्धतिबाट ल यसरी चाहिँ निकालिया छ है भनेपछि मात्रै त्यसले नोटको काम गर्ने हो। अब अहिले हामीले के देखिरहेछौँ भनेदेखि प्रत्येक 15 दिनमा जस्तो 40 अर्ब 45 अर्ब जस्तो केन्द्रीय ब्याङ्कले लिएर गयो है। र 5 महिनामा मात्रै मैले यसो तथ्याङ्क हेरेको थिएँ, 1111 अर्ब रुपियाँ चाहिँ ब्याङ्कहरूबाट केन्द्रीय ब्याङ्कले थुतेर लिएर गएको छ है।
वाणिज्य ब्याङ्कहरूबाट लिएर
यद्यपि त्यो छोटो समयको लागि मात्रै पनि हुन्छ, त्यो अर्कै कुरा हो। भनेपछि अघिल्लो समयमा हामीले के भन्यौँ भने हामीले काम गर्छौँ भन्दाखेरि नि पैसै पाएनौँ भन्ने गुनासो थियो, अहिले त ठिक्क उल्टो भयो नि।
उल्टो भयो,
र त्यति बेला ब्याजदर एकदम महँगो भयो, एक डिजिटमा चाहिँ ब्याजदर नआइन्जेलसम्म काम गर्न सकिँदैन भन्थे है।
सकिन्न।
अहिले त ठ्याक्कै यो दुइटै कुरा त सचियो नि, एक डिजिटमा आयो, त्यो 8 बिन्दु समथिङमा चाहिँ औसत ब्याजदर भनेको छ, त्यसमा प्रिमियम जोड्दाखेरि 9 होला भनौँ न।
इन्ट्रेस्ट रेट आएछ गर्दा 10 भन्दा घट्दैन।
भनेपछि एक डिजिटकै हाराहारीमा आएको छ। यद्यपि यो नयाँ कर्जाको लागि हो है, पुरानो कर्जाको लागि त विगतमा चाहिँ ब्याङ्कहरूले अप्ठ्यारो पऱ्यो भनेपछि 10मा तपाईँले लिनुभएको थियो भने ल आज 11 भयो है, तपाईँ तयार हुनुहोस्, के गर्ने, दामलामा बाँधिया छ, हुन्न भन्न कर्जा खाएपछि त हुन्न भन्न सकिँदो रहेछ।
14, 15 छ।
त्यो एउटा कमजोरी चाहिँ वास्तव ब्याङ्कहरूको थियो नै है। र अहिलेको हकमा दुई तिनवटा कुराले चाहिँ लगानी गर्न सक्ने परिस्थितिहरू नबनेको के छ भने, जसरी यो कोभिडको बेलामा अर्थतन्त्र टोटल्ली नै विनाश भयो नि त, मान्छे नै बाहिर निस्किन नसक्ने अवस्थामा कसले काम गरेर उत्पादन गर्ने, कसले बजारमा लैजाने, त्यस्तो भयो है।
स्ट्यान्ड स्टिल जस्तै हो
अब यसले गर्दाखेरि नोक्सानमा परे है भन्ने भएपछि 2.5 खर्ब जस्तो सरकारले ल यो पुनरुत्थानको निमित्त तपाईँले चाहिँ खर्च गर्न सक्नुहुन्छ भनेर सरकारले पनि ग्रिन सिग्नल दिएको थियो।
दियो।
तर राष्ट्र ब्याङ्कको बोर्डले चाहिँ के गर्यो भने होइन, यति बेला त हामीले अलिकति सुरो किसिमको र गैर परम्परागत किसिमको मौद्रिक नीतिका विषयलाई चाहिँ अवलम्बन गरेर गयौँ भने अर्थतन्त्र ह्वात्त माथि आइहाल्छ कि भनेर 5 खर्बभन्दा माथि चाहिँ पैसा पुनर्कर्जाको रूपमा पुनर्तालिकीकरण गर्दाखेरि जोड्दाखेरिको होइन, अनि यो उद्योग धन्दा चाहिँ पुनरुत्थान गर्नको निमित्त भनेर लगानी गरे नि।
पुनरुत्थान
अपेक्षा केन्द्रीय ब्याङ्कको के थियो भने हिजो नोक्सानीमा परिराखेका, चल्न नसकेका, घाइते भएका उद्योग धन्दाहरू व्यवसाय चल्छन् भन्ने थियो।
सुरु हुन्छ भन्ने थियो।
तर दुःखको कुरो के भयो भने उहाँहरूकै अनुभवको चाहिँ उसबाट अध्ययनबाट के भएछ भने यो अधिकांश पैसा त मोटर किन्ने कुरामा, रियल इस्टेटमा होइन, अनि त्यसपछि यो चाहिँ स्टक मार्केटमा गएछ भन्ने भयो है।
अनुत्पादक क्षेत्रमा जे होस् स्टक मार्केटमा
अब त्यसले चाहिँ खास टनिकको रूपमा चाहिँ काम गर्न सकेन भन्ने भएपछि त्यसपछिको मौद्रिक नीतिहरूमा उनीहरूले चाहिँ सजगतापूर्ण किसिमको लचकपूर्ण किसिमको चाहिँ मौद्रिक नीति कायम गर्ने भनेर गएपछि थप कर्जा दिने यताउता गर्ने कुरामा गएन। हिजो लगानी गरेका कुराहरूलाई ल अब असुल उपर गर्नुहोस् है भन्ने भयो।
असुल गर्नु पर्यो।
अब हाम्रो बानी त अलिअलि बिग्रिसकेको छ है।
बिग्रिसकेको थियो।
अब पहिला घाइते भएका उद्योग धन्दामा पनि रिभाइभ गर्नको निमित्त खर्च गर्ने यताउता गर्ने कुरा कम मात्रै भयो, अरू सबै पछिको लागि सम्पत्ति जोड्ने हिसाब किताबले गएपछि त है फेरि असुली भएन नि त। त्यसै कारणले अहिले तपाईँले के सुन्नुहुन्छ भने यो खराब कर्जा चाहिँ बढेर गएको छ है, 5% को हाराहारीमा छ भने त राष्ट्र ब्याङ्कले पनि भन्छ, तर वास्तवमा हेर्ने हो भनेदेखि त्योभन्दा बढी छ भन्ने कुराको चाहिँ सङ्केत पूर्व ब्याङ्कर्स सङ्घका अध्यक्षले एक ठाउँ भन्नुभएको छ कि है।
हो भन्यो, धेरै गुणा बढी होला प्र्याक्टिकल रेट।
अनि यो वास्तविक यो चाहिँ खराब कर्जा भने चाहिँ त जुन राष्ट्र ब्याङ्कले भन्यो त्यो आसपासमा त हो, तर त्योभन्दा कम पनि किन हुनसक्छ भने कतिपय त बिचमा ल्याएर बुझाएका छन्, के गरेका छन्, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। भनेपछि त त्यो तथ्याङ्क नै वास्तवमा फ्लिम्जी रहेछ भन्ने कुरो देखियो नि। र बाहिरतिर पत्र पत्रिकाहरूमा चाहिँ कर्जा नउठेको कुरालाई लिएर तपाईँले चाहिँ विज्ञापन भएको के देख्नुहुन्छ नि त, पानाका पाना भरिएर दुनियाँभर गरिराखेको।
हरेक दिन जस्तो यो पानाका पाना हो।
अनि त्यसपछि गैर ब्याङ्किङ सम्पत्ति भन्ने हुन्छ, त्यसरी चाहिँ कसैले स्वीकार गरेनन् भने ब्याङ्कले नै आफ्नो सम्पत्तिको रूपमा लिन्छ र यसलाई चाहिँ धितो लिलाम गर्ने भनेर आएका सूचनाहरू पनि हेर्दाखेरि त्यस्तो भएको छ भन्ने पनि सुनेको थिएँ।
हो
र हिजो मात्रै मलाई एकजना पत्रकारले के सोध्नुभयो भने यो भेहिकलको अटोमोबिलको कर्जा लिएको कुनै एउटा अमुक ब्याङ्कले बाटैमा समातेर ब्याङ्कभन्दा बाहिरतिरका मान्छेहरूलाई लगाएर यस्तो काम पनि गर्यो, यो चाहिँ कानुन सम्मत हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले के भने कर्जा खाएपछि तिर्नुपर्छ भन्ने त हो, अब विभिन्न किसिमले ताकेता गर्दाखेरि पनि नमानेर दुनियाँभर गऱ्यो भने त्यो ब्याङ्ककै कर्मचारी हो भने त ठिक छ, होइन भनेदेखि त अराजकता हो भन्ने त मान्नुपर्ने भयो नि त भनेको थिएँ कि मैले नि।
कहाँ समात्ने हो? भिजिलान्ते भयो।
सम्भवतः यस्ता कुराले ब्याङ्करहरूले चाहिँ त्यति रुचि राख्नुहुन्न होला है, प्यालेटेबल मान्नुहुन्न यो शब्दावली नि। तर नीति नियम र कानुनको कुरा गर्ने हो भने त ड्यु प्रोसेसबाटै गर्नुपर्ने हो नि त।
हो हो हो।
बाटोमै आएका यताउता गरेकालाई थुत्दै लैजाने हो भनेदेखि त अनि यो दुर्गा प्रसाईले कता कति
यो रुल अफ ल हो कि भिजिलान्ते हो भन्ने त
भन्ने हो भन्ने किसिमको कुरा आउने भयो है। अनि अर्कोतिर फेरि ऋणीहरूको उसमा पनि ए 20 लाखसम्मको ऋण चाहिँ हामी मिना गरिदिन्छौँ भनेर आइरहेछ।
मिना
त्यो नेक्स्ट टु इम्पोसिबल, किन हो भने त्यो पैसा त निक्षेपकर्ताहरूको पैसा हो होइन।
हो हो।
ठिक छ, ऋणीहरूले उन्मुक्त हुने भए शङ्खधर एउटा चाहिँ शङ्खधर त एउटा निस्केला है, त्यो पनि असम्भव छ है।
तर जम्मा गरेकाले कसलाई लाने भयो? हो, असम्भव छ अब अहिले त,
तर अब त्यो डिपोजिटरहरूको पैसा कसले दिने?
कसले तिर्ने?
यत्रो यत्रो चाहिँ सरकारले चाहिँ स्वीकृति दिएका सहकारीहरूमा राखेका पैसा अभर भयो, लौ न हामी खान नपाएर मऱ्यौँ, औषधि उपचार गर्न नपाएको हुनाले यति यति नोक्सान भएको छ भनेर आउँदाखेरि त कसैको बाउको केही गरिरहेको छैन भने त्यसको पछाडिपट्टि लाएर हिँड्नेहरूको पनि सङ्ख्या बढिरहेको छ।
मऱ्यो, आफूले राखेको पैसा पाएन छैन।
त्यस कारणले यो ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा एक प्रकारको बादल चाहिँ मडारिएर गइराखेका अवस्थाहरू देखिया छ।
जस्तो अहिले जुन प्राइभेट ब्याङ्क भनौँ, राष्ट्र ब्याङ्कले कुनै इज गरिदिएर थप लगानी गर्ने अथवा कर्जा प्रवाह भनौँ, लगानी त अब हामी कहाँ हेर्नुहोस् साँच्चीकै केमा लगानी होला भन्ने सेक्टर साह्रै कम छन्। उत्पादकका हिसाबले हेऱ्यो भने अधिकांश उही घर जग्गा, मान्छेको विलासिताका साधन, गाडी घोडा होइन, यस्तै जे हुन्छ त्यसमा खर्च गर्ने, केही ट्रेडिङको काम सुरु गर्ला कसैले, पसल ससल सुरु गर्ला, अलिअलि रेस्टुरेन्ट र ठिक्क खालका होटलहरू सुरु गर्लान् ठिक्कको कर्जाले, त्यो छुट्टै कुरा हो। तर अहिले चाहिँ राष्ट्र ब्याङ्कले कुनै कुरामा सजिलो गरिदिएर कर्जा प्रवाह सहज हुने वा बजार आर्थिक गतिविधि चलायमान हुने ठाउँ सरले देख्नुहुन्छ कुनैमा?
अब बजारको मागको कुरा गर्नुहुन्छ भने पहिला एक डिजिटमा चाहिँ इन्ट्रेस्ट रेट भन्थे, त्यो पनि आयो, यसले त हुँदो रहेछ भनेर टाउको हल्लाउनु भएको छ।
आयो।
र अबको माग चाहिँ के हो भने विगतको ऋणहरूलाई एक थरीले के भन्नुभयो भने हामीलाई कालो सूचीमा राखेर समस्या समाधान हुँदैन। यही कुराको उदाहरण मैले के पनि दिएँ भन्नुहुन्छ भनेदेखि म चाहिँ राष्ट्र ब्याङ्कमा हुने बेलामा एकजना कालो सूचीमा परेका निकै गण्यमान्य व्यक्ति होटलियर हो, उहाँको पासपोर्ट पनि जफत गरेको थियो। अब म चाहिँ भर्खर भर्खर गएको हुनाले यसलाई झुक्क्याउन सकिन्छ भनेरै होला, ए सर मलाई ब्याङ्ककसम्म जाने चाहिँ अनुमति दिनु पऱ्यो, मैले त्यहाँबाट पार्टनर लिएर आएर मेरो होटललाई चाहिँ राम्रोसँग चलाउँछु। अनि मैले के भने हेर्नुहोस् अब यो डिजिटल उसको जमाना छ आइटीको, इमेल गर्नुहोस्, आफैले चाहिँ प्रत्यक्ष रूपले कुराकानी गर्नुहोस्, अनि आफ्ना अफरहरू सबै दिएपछि तपाईँ उहाँ जानै पर्दैन नि त होइन, गर्न सकिहाल्नुहुन्छ नि त्यस्तो कुराहरू।
जानै पर्छ, ऊ आइहाल्छ यहाँ।
भनेपछि तपाईँको राजधानी नै चाहिने किन हो र? के थियो भने राजधानी गएर ब्याङ्कक जान पाएको खण्डमा बेलायत र अमेरिका, जर्मनी कहाँ हो, अनि त्यसपछि देख्यौ भन्ने कुराहरू हुन सक्थ्यो।
एक्जिट भएपछि त
एक्ज्याक्टली अहिले पनि उद्यमी व्यवसायीहरू हो, के भन्नुहुन्छ उहाँहरू भनेदेखि नि हामीलाई कालो सूचीमा राखेर समस्या समाधान हुँदैन, हामीलाई त काम गर्ने वातावरण दिनु पर्यो।
हो,
अब काम गर्ने वातावरण भनेको के त, अब व्यवस्थापन नै कसैले लिएर गएर राखिदिएर यसो गर्ने उसो गर्ने त्यो त चाहनुहुन्न नि त, उहाँहरूले लगानी गरेको त्यत्रो त्यत्रो सम्पत्ति अर्कालाई गर्न त चाहनुहुन्न।
कसैको व्यवस्थापन अवस्था हुन्न छ
अब ब्याजदर कम गर्ने हो भने ब्याजदर त कम छ भनेर भनिएकै छ है।
भनिएकै छ
त्यसैले अब उहाँहरूले चाहेको त कुरा के थियो भन्नुहुन्छ भने यो कालो सूचीलाई 2-3 वर्षसम्म चाहिँ पोस्टपोन गरिदिने, अनि जहिलेसम्म हामी कमाउन सक्दैनौँ त्यति बेलासम्म चुपचाप लाएर बसिदियो भनेदेखि समाधान हुन्छ। यो सरल किसिमको जुन चाहिँ आयो त्यसले ब्याङ्किङ क्षेत्रलाई फेरि उनीहरूले फेरि अर्कोचोटि भनौँ न यसरी नै प्राइभेट सेक्टरलाई सपोर्ट गर्नुपर्छ भन्ने किसिमको कुरोको सङ्केत गर्दैन कि।
एकदम।
अब यसलाई ब्यालेन्सिङको उसबाट जाने हो भनेदेखि हिजो अलिक सजिलो बनाएको बेलामा जम्मा गरेको एसेट छ भने नि त्यो एसेट पनि केही हदसम्म उहाँहरूले चाहिँ डिस्पोज गरेर भन्नु त भन्नुहुन्छ मेरो जग्गा कसले लिन आउँछ ल म दिन तयार छु नि त, अनि त्यो कोही गइहाल्यो भनेदेखि अब त्यो चाहिँ लिलामीको मूल्यमा लिएर कसले दिन सक्छ र, यत्रो यत्रो ब्याज र उ जोड्दाखेरि कहाँ हुन्छ भन्ने त उहाँहरूको फेरि आउँछ नि त।
हो हो।
त्यस कारणले यसरी नै जान सकियो भने हुन्छ भन्ने कुराको एउटा प्रमाण के पनि आयो भने अहिले कालो बजार ऐन भन्ने एउटा दफालाई त खारेज गरिदिए, किनभने लामो समयदेखि तपाईँको परल मूल्य यसो त्यसो व्यवस्थापन सबै खर्च गरेर 20% भन्दा बढ्ता नाफा लिनुभयो भनेदेखि कालो बजार ठहर्छ भनेको थियो नि त है।
गरिदियो। कालो बजार
अब त्यसलाई हटाइदिएपछि त अब आकाश नै तपाईँको सीमा हो है, ल जानुहोस् कहाँ कहाँ जान सक्नुहुन्छ।
जान जान
अनि तपाईँ हामी जस्ता उपभोक्ताहरू त्यहाँ गएपछि त तपाईँ खाए खानुहोस् नखाए नखानुहोस् खिच्नुहोस् है।
मेरो मूल्य थियो।
यस्तो किसिमको परिस्थिति त सरकारले सिर्जना गरिदियो नि त होइन।
हो।
म ट्राफिकको एउटा उदाहरण दिन्छु, म पब्लिक ट्रान्सपोर्टसँग हिँड्ने भए हुनाले ऊ परपट्टि ट्राफिकको पुलिसलाई देख्यो भने चालकले पनि ओ मामा रहेछ है त्यहाँ ढोकालाई भन्छ कि, देखेन भने वाङ वाङती छोडिदिन्छ, कच्चाकोच राखेका मान्छे त्यहाँबाट झऱ्यो भने पनि उसका गतिले त्यसरी भएको दुर्घटना भन्छ नि त।
त्यो हेर किन झुन्डिएर चढ्ने।
भनेपछि त्यो कानुनी व्यवस्था एउटा के थियो भने ट्राफिकको पुलिसको रूपमा थियो क्या, कानुन त्यस्तो भएको हुनाले लाग्न सक्छ भन्ने थियो नि त। तर अब त त्यो कानुनी गएपछि उहाँले के भन्छ प्राइस लिस्ट भन्नुहुन्छ। त्यो प्राइस लिस्ट तपाईँले खरिद गरेका सामानहरूमा हेर्नुभयो भने मलाई लाग्छ 75%मा हुँदैन, भएको पनि तपाईँले बुझ्नै सक्नुहुन्न, त्यस्तो छ नि त।
कसैले बुझ्नै सक्दैन।
त्यसो भए हुनाले हाम्रो बजार के हो, क्लाइन्ट के हुन् भन्ने कुरासँग भएन, खालि एकतर्फी प्ली चाहिँ सुने आधारमा सरकारले यो अध्यादेश लिएर आएर छिटोभन्दा छिटो गर्नु पर्यो। निजी क्षेत्रले यसलाई चाहिँ बडा स्वागत गरिरहेछ है। हुन नि हो, 2 वर्षमा तपाईँको व्यवस्था हुनसक्छ, अनि तेस्रो वर्षमा गल्फमा गएर फ्ल्याट किन्न सक्ने हैसियत हुन्छ भने, मैले यसो किन भनिरहेको छु भने गल्फमा पनि नेपाली रुपियाँले त फ्ल्याट किन्न सकिँदैन, विदेशी मुद्रा त चाहियो।
किन पाइँदैन, चाहियो।
भनेपछि यहीँबाट गएकाहरूले त्यहाँ किन्न सक्छन् भनेपछि यो विदेशी मुद्राको पनि लिकेजेस त रहेछ त होइन, अर्को बाटो त रहेछ त भने मलाई लाग्छ वर्षमा चाहिँ 5 करोडभन्दा बढ्ता चाहिँ आम्दानी गर्ने कुनै पनि घरानियाले गल्फमा चाहिँ फ्ल्याट नकिनेको कुनै पनि घर परिवार छैन, साहु महाजनहरू छैन भन्छन् कि है।
अर्को बाटो रहेछ।
साहु महाजनहरू त्यसरी पलायन हुन खोज्ने, युवकहरू जसले डिमान्ड गर्छन् बजारमा उत्पादन भएको चिज वस्तु र सेवाहरू, उनीहरू पनि विदेशतिरै जाने भन्ने भएपछि अनि विकास जति गाउँमा जाने है, अनि त्यहाँ गाउँमा चाहिँ बाँदरले राज गर्ने, बाँदरलाई हामीले छोडिदिइरहेको छौँ नि त्यहाँ त, गुनासो त्यही आइरहेको छ त।
मान्छे नहुने, बाँदरले राज गर्ने। हो हो
हुन त बाँदर र बनेल चाहिँ यो कृषिको लागि चाहिँ होस्टाइल किसिमका पशु हुन् भनेर घोषणा त गरियो, तर कुनै दिन फेरि के भने बदल मार्यो भनेदेखि वन्यजन्तु संरक्षण अन्तर्गत गएर जेल जाने पनि सम्भावना रहला कि कसरी सामञ्जस्य बन्छ थाहा छैन।
हो
त्यस कारणले हामीले चुरो ढङ्गले नै केमा इन्टरभिन गर्नुपर्ने हो भन्ने कुरा अध्ययन अनुसन्धान गर्ने भन्दा कसैको एउटा तर्कलाई लिएर चाहिँ परीक्षणको रूपमा जाउँ त भन्ने किसिमबाट गइराखेको छ। त्यही हिसाबले कर्जा प्रवाह नभएको कारण पनि त्यो हो है। एउटा त त्यो कालो सूचीमा धेरै परिराखेको कारणले गर्दाखेरि त्यस्तो छ। अनि दोस्रो कुरो के भने उत्पादनमा नै हामीले जोड दिन सकेनौँ के। म त के भन्थेँ भने अब यसलाई हामीले एकचोटि गाउँ जसरी खाली बनाइयो भनेर भनेका छौँ नि, साना परियोजनाहरू उद्यम व्यवसायहरू छन् नि, यिनीहरूलाई अनुकूल किसिमको एउटा वातावरण दिएर भनेपछि तपाईँले भने जस्तै सहुलियत दिनुपर्ने भने उनीहरूलाई हो, तालिम दिउँ, बजारको चाहिँ कहाँ यसको चाहिँ खपत हुनसक्छ त्यो पनि हेरौँ होइन, अनि उनीहरूले चाहिँ उत्पादन गरे वस्तुको निमित्त बजारीकरण गर्नलाई अलिकति फेसिलिटेट गरिदियौँ भने 2-3 वर्षमा फेरि हाम्रो अर्थतन्त्र चाहिँ यो आधारभूत लेभलबाटै के त्यो जमिनबाटै कै तहबाट फेरि आँखा खोल्ने हिसाब किताबले जान सक्छ र ठुला ठुला उद्यम व्यवसायहरूलाई पनि टेवा दिन सक्छ भन्ने कुरो मैले कसरी भन्छु भने आजै मात्रै मैले पत्रिकामा पढिरहेको थिएँ।
हो।
अब चिनले चाहिँ हामीलाई नेपाली जनताहरूको स्तरोन्नति होस्, समृद्धि होस् भनेर दिएको कागज कारखाना त प्राइभेटाइज गरेर छोडिदियौँ, त्यहाँ प्लटिङ गरेर बेचिँदैछ भन्ने सुन्छु।
बेचिँदैछ।
तर आज एउटा खुसीको कुरो के भने कुनै एउटा उद्यमी नेपालीले केराको बोक्रा र बाबियोको मिक्सचर गरेर नेपाली कागज उत्पादन गर्यो। यो सर्वथा नयाँ हो क्या है। पहिला त हामीले चाहिँ त्यो जङ्गली अर्को एउटा वनस्पतिको उसबाट मात्रै गर्थ्यौँ नि त,
वनस्पति हो, त्यो सिस्नो जस्तो अर्को
गर्थ्यौँ नि त। अब केराको भुत्ला के ऊ चाहिँ बुङ्गा ऊ चाहिँ सुत्ला र बाबियो मिसाएर पनि नेपाली कागज बन्न सक्छ भनेपछि नयाँ इनोभेसन हो है।
कागज
त्यसलाई प्रश्रय दिएर कहाँ कहाँ हुन्छ, केरा त नहुने ठाउँ छैन, पहाडमा पनि छ, तराईमा पनि छ, दुनियाँभर छ एउटा त्यस्तो।
अनि अर्को कुरो अस्ति भर्खरै एउटा चाहिँ के आयो भन्नुहुन्छ भने यो हामीले बाहिरबाट चाहिँ आयात गरिराख्ने एउटा चाहिँ ऊ चाहिँ छ काजु।
काजु पिस्ता दाना
काजुको उत्पादन विराटनगरको क्षेत्रमा इटहरी भन्ने ठाउँमा यो मध्य ऊ चाहिँ तराई भनौँ न, ओहो त्यस्तो रेन्जमा चाहिँ मैले उत्पादन गरेर पोहोर साल मात्रै 6 क्विन्टल बेचेँ भनेर एकजना किसानले भन्नुभएको छ र सार्वजनिक भएको छ।
मिडियम रेन्जको हो हो।
धेरै हाई भ्यालु भएको क्रप है, र अहिले परम्परागत रूपले हामीले चाहिँ आम रूपमा खेतीपाती गर्न सकिराखेका छैनौँ भने त्यस्तालाई खोजी नीति गरेर प्रश्रय दिएर लौ न त अगाडि बढाएर जाउँ त भन्ने ढङ्गबाट पनि त सरकार तयार हुनु पऱ्यो नि। उसले आएर हामीलाई घचघच्याउँछ अनि त्यसपछि गएर ओठ लेप्र्याएर खै यो त सम्भव छैन भन्ने विगतको परम्परालाई चाहिँ उ गरेर गयौँ भनेदेखि हामीले प्रगति गर्न सक्दैनौँ। त्यस कारणले अब नयाँ बाटोबाट जानुपर्ने भयो। साना भनेको सबै त्याज्य होइनन्। ब्याङ्कले त त्यसै भन्छ, हामीले 1 करोड लगानी गर्नु र 10वटा चाहिँ सानातिनालाई 10-10 लाख रुपियाँ दिनु कस्टको हिसाबले त हामीले त यो नोक्सान पर्छ यो त।
दिनु
त्यस कारणले हामीले त 1 करोड लिने मान्छे नै खोज्छौँ।
खोज्छौँ,
त्यसरी लिन खोज्नुहुन्छ भने तपाईँ कहाँ आउने मान्छे नि कम हुन्छन् होइन।
कहिल्यै पनि नमान्छेले आउँदैन, आउनु पनि आउँदैन हो।
अनि त्यसपछि अर्थतन्त्रलाई नि सहयोग गरेका छौँ भनेर तपाईँले भने फोस्रो नारा मात्रै हो भन्ने गर्छु मैले। यद्यपि यस्ता कुरा सुन्दा ब्याङ्करहरू चाहिँ चिडिनुहुन्छ।
होइन, ब्याङ्क यो त छुट्टै छ। र अहिले अर्को एउटा गुनासो के सुनिन्छ भने ब्याङ्क र उद्योगीहरू, सरले भने जस्तै जस्तै खालकाको कतिपय ठिक्क खालको यो सेवा वा ट्रेडिङ भनौँ न, उद्योगै त हामी कहाँ कति नै होला र हेर्नुहोस्, अब यो गफै जस्तो भइसक्यो होइन। ट्रेडिङ यसमा भएकाहरू पहिला ब्याङ्कले जुन त्यो एकदम व्यवहार त जाँदाखेरि ओडी 1 करोडसम्मको ओडी दिने हुँदाखेरि टाइममा तलब खुवाउन पाउँथ्यो कर्मचारीलाई, उसको उठ्ने पैसाको त इरेगुलारिटिज हुन्थ्यो, उसले 10 गते 5 गते 15 गते कति गते तलब खुवाउने भनेको ठ्याक्क तलब खुवाउँथ्यो। पछिल्लो पटक राष्ट्र ब्याङ्कले त्यसलाई टाइट गरिसकेपछि ओडी बन्द भयो र ओडी बन्दको व्यवस्था बन्द भइसकेपछि व्यवसायीहरूलाई ब्याङ्कले सघाउन सकेन। त्यसकारण अब ब्याङ्कमा चाहिँ मानिसहरू जसले त्यो व्यवसायीहरू फकाएर लिएर आएर लोन लैजाऊ भन्नुपर्नेहरू अब लोन लिन जाँदैनन् र झनै तनाव, बजारमा झनै तनाव बढ्दैछ भन्ने सुन्छु मैले, सरले पनि सुन्नुभयो।
अनि मैले त व्यवहार रूपलाई पनि अनुभव गरेको छु अघि।
हजुर।
ओडी चाहिँ पहिला 1 करोडसम्म थियो, पछि 75 बनाइयो, अनि त्यसलाई 50 लाखमा झारेको छ क्यारे, टोटल्ली बन्द गरेको त होइन जस्तो लाग्छ। तपाईँहरू जस्तै मिडियामा मैले चाहिँ कहिले कहिले यसो ऊ चाहिँ यातायातको साधन चाहिँ प्रयोग गरेर जाने बेलामा त्यो चालकसँग कुरा गर्ने गर्छु कि हजुर सर तपाईँ यो कति सालदेखि काम गर्दै हुनुहुन्छ?
हजुर।
म भर्खर 6 महिना भयो भन्छ कि। अनि त्यस्तै स्टुडियोमा काम गर्नेहरूलाई पनि सोध्छु, अब एकदम नामी भनेहरूले पनि अब त 3-4 महिनाको तलब चाहिँ बाँकी नराखिकन दिन नसक्ने अवस्थामा छन् भन्ने सुन्छु कि। अब कतिपय कारण विज्ञापनको ऊ पनि घट्यो, व्यवसाय कम भएको हुनाले विज्ञापनको पनि कम आउने भयो, त्यो हुने भयो।
घट्यो, त्यसै पनि चाप छ भनौँ न सबै हिसाबले।
अनि यसरी बाहिर ऋण पान गरेर यसरी दिउँ त
अनि फेरि उठ्ने पैसाको त यसै पनि इरेगुलारिटिज हुन्छ, अनियमितता हुन्छ।
भन्छ, भनेपछि सम्भवतः यस कारणले हुनसक्छ भन्ने कुराहरू आउँछ। र व्यवसायमा पनि त्यही नै हो भनौँ न, उहाँहरूलाई सहिलो त वास्तवमा के भने भनेको बेलामा पेमेन्ट गर्नको निमित्त ओडीले सहिलो गर्थ्यो होला, तर त्यसमा कन्डिसनहरू थोपरिदिएर अथवा त्यो ओडीको पनि समयमा भुक्तानी नहुने भएपछि के गर्ने भन्ने किसिमको त्यस्तो हुनसक्छ होला।
सपोर्ट गरेको थियो भन्नेमा पऱ्यो होला फेरि।
त्यहाँले अब यसको अतिरिक्त हाम्रो अर्थतन्त्रमा अलिकति यो जुन ढङ्गले चाहिँ शिथिलता आइरहेछ नि, यो सहकारीमा पनि प्रशस्त पैसा त वास्तवमा गएर चाहिँ डुब्या रहेछ नि त होइन।
गाह्रो छ, डुब्याएर छ
जम्मै त्यो लिएर गएर कसैले विदेशतिर पलायन गरेर लिएर गए, अनि कसैले चाहिँ यहीँको जग्गामा हाले, कसैले प्रेमिकालाई चाहिँ 3-4 करोडको मोटर पनि किनेर चाहिँ उपहार दिइदिए होइन।
जग्गामा। के किने उपहार दिए, घर किने, फुर्मास गरे।
भनेपछि अब त्यहाँबाट त्यो डिपोजिटरहरूको पैसा त त्यतापट्टि गइदियो है, उनीहरूले अलिअलि पाउनु पर्ने त्यो ब्याज भन्ने उ गर्ने पनि नपाएपछि त बजारमा खर्च गर्ने कुराहरू पनि कम भइदियो नि त होइन। यस कारणले पनि अर्थतन्त्रलाई वास्तवमा धक्का लगाइराखेको परिस्थितिहरू छ। त्यस कारणले अब ठुलो ठुलो कुरा हेरेर के अब जस्तो टनेल मार्ग हामीले बनाउँछौँ, त्यो पनि के रे भने कसैले अनुदान दियो भने होइन भने ऋणमा त हामी चाहिँ लिँदैनौँ भन्ने पनि कुरो छ है।
सब बनाउनु छ।
अनि ब्रेक थ्रु भने कताबाट हुन्छ त त्यसो भने हो। अब हामीले चाहिँ वास्तवमा के धेरैभन्दा धेरै पपुलेसन इन्भल्भ हुने किसिमको है, सामूहिक रूपले जिम्मेवारी लिएर बजारलाई पनि केही दिन सक्ने अवस्था हुन सक्ने छन् भने यतापट्टि इनोभेट गरेर जान पर्ने भयो। त्यसो भयो भने हुनसक्छ। त्यो त सहिलै छ नि, कृषि प्रधान देश भनेको छ। 90 लाख मेट्रिक टन हामीले चाहिँ गहुँ ल्यायौँ भनेर ठुल्ठुलो भँगेरे अक्षरमा चाहिँ पत्र पत्रिकाहरू लेख्छन् है।
समाचार भन्छ।
कृषि प्रधान देश भने के हो त भने नि, ल त्यो
अब ठ्याक्कै धान, अर्को धानकै भनौँ न सिजनमा सर, धानमा चाहिँ हाम्रो छिमेकी अरू बाहिरको आएर खेतै ठेक्कालमा लिन्छ, हाम्रो कोल्ड स्टोर नभएर परल मूल्य नपाएर त्यही किसानले उसले आफ्नै खेतमा लगाएको धानको चामल फागुन वा चैतमा पुग्दाखेरि पारी गएर किनेर लिएर आउनुपर्छ।
हो त। ल अहिले नि त्यही धानकै उसमा पनि कसले भन्यो भने चाहिँ हाम्रो बजेटमा पनि व्यवस्था छ, यो धान चामल मात्रै होइन व्यापार कम्पनी छ नि, त्यसले चाहिँ खरिद गर्ने भने चाहिँ नेपालगञ्ज कि कतापट्टि हो।
तर अहिले नै धानकै भनौँ न,
ल हामीले लिनुभन्दा त झन् बढ्ता पैसा उनीहरूले सरकारले राखेको न्यूनतम मूल्यभन्दा बढ्ता पाए अनि निजी क्षेत्रले चाहिँ लिएर गए भन्ने छ। भनेपछि कहीँ न कहीँ त एनुमेली त रहेछ नि त, नीतिगत किसिममा कमी कमजोरी त रहेछ त होइन।
नीतिगत किसिमले हो हो हो
तपाईँले भने जस्तै त्यही धान फेरि उताबाट आयात गरेर हामीले चाहिँ 40 अर्ब 50 अर्ब यो 5-6 महिनामा 40 अर्बको आयात गरेर खाइरहेछौँ भनेपछि हाम्रा नीतिगत समस्याहरू कहाँ हुन् र त्यसलाई व्यवहारिक रूपबाट परिचालन गर्नको निमित्त हामी कहीँ कमी कमजोर, भाषणले त सबै हुँदो रहेछ नि त है।
फेरि लिनु पर्छ। अर्बको चामल आयात गरेर भन्नुपर्छ।
भन्छन् नि यो उसले चाहिँ वास्तवमा गफले चिउरा भिज्दैन, त्यसलाई भिजाउनुको लागि त लिक्विड केही चाहिन्छ भने जस्तो चाहिने भयो नि त है।
लिक्विड चाहिँ दही चाहियो, मही चाहियो,
अब अहिले पनि ल मलको र उसको चाहिँ समस्या समाधान भयो, तर ऐजन मौकामा अहिले पनि कतिपय ठाउँमा चाहिँ ब्ल्याकमा त्यहाँ गयो भने पाइन्छ, तर यहाँ चाहिँ अर्डिनरी उसबाट चाहिँ दिनुपर्ने ठाउँमा छैन भन्ने गुनासो छ नि।
पाइन्छ। स्वाभाविक बजार पसलमा पाइन्न, छैन,
सप्लाई त रहेछ, माथिको मान्छेले अभाव छैन त भन्लान्, तर ब्ल्याकमा चाहिँ किनेर खाने हो कि प्रयोग गर्ने हो कि सुनियोजित ढङ्गबाट चाहिँ जाने हो त, त्यो त समस्या त यथावत रहेछ नि त।
बन्लान। सहज र स्वाभाविक मूल्यमा किन्ने हो।
त्यस्तै अब कृषिमा दिएको अनुदान यति गएको रहेछ त मन्त्रालयले चाहिँ वास्तवमा भन्यो, तर कसले कसले लिएर गएको थियो वास्तवमा त्यो साँच्चै नै किसानले लिएर गयो कि अर्काले हो भन्यो भनेदेखि
उसले त तथ्याङ्कमा भन्यो, लयो कसले? त्यो सांसदले, व्यापारीले अथवा म्यानपावर व्यवसायीले लगेको हो कि किसानले लगेको?
होइन। मैले त त्यही धेरै बेला भनिरहेको छु, पार्टीसँग सम्बन्धित भएका किसानहरू पनि हेऱ्यो भने यत्रो पेट भएका नेताहरू देखिन्छ कि, भनेपछि उहाँहरूले फिल्डमा कहिले काम गर्नुभयो होला, अनि फिल्डमा काम गर्ने असिना र पसिना गर्ने किसानको प्रतिनिधित्व कसरी गर्नु होला भन्थे।
गर्नेको त गर्नु होला
अब यस्तो कुरो सुन्दाखेरि उहाँहरू चाहिँ रिसाउनुहुन्छ म छोड्ने।
होइन, रिसाउनु
एक्ज्याक्टली त्यो कुरा कसरी प्रमाणित भयो भने सरकारले दिएको अनुदानको अङ्क सार्वजनिक भयो, कसले कसले लिएर गएको छ भन्ने कुरा इन्कार गराइबाट पनि त्यो दुरुपयोग भएर रहेछ भन्ने कुरो त देखियो नि त।
हो। लगेको कसले लयो भने त भएन।
होइन भने त उहाँले भन्नु सक्नु पऱ्यो नि त, यति लिएर गएको थियो, यति उत्पादन गर्यो भन्ने हुनु पऱ्यो।
यिनले लयो, यिनले लयो, यति किसानले लयो हो, अनि यति किसानले लयो, यति उत्पादन भयो, चौपाया, पशुपालन, कृषि, अनाज के के हो सबै कुरा।
जे जे हो
र ठ्याक्कै यस्तोमा सर, जस्तो सरकारका मानिसहरूको त अहिले पछिल्लो समय हेर्दाखेरि उही अङ्कमा उही सरले भने जस्तै मन्त्रालयले यतिको कृषिमा अनुदान, यतिको यसमा अनुदान, यतिको अनुदान। अहिले भर्खर म सरसँग आउने बेला प्रधानमन्त्रीको भाषण सुन्दै थिएँ कि लाग्छ इन्फ्रास्ट्रक्चर, सारा सेवा सुविधा सम्पूर्ण कुरामा चाहिँ उहाँलाई त फेसबुकमा बढी रमाउने प्रधानमन्त्री, उहाँ आफै दङ पर्नुभयो अरे त्यस्ता फेसबुकमा मान्छे हेरेरै सेवा यति छरितो भयो भनेर भनेर उहाँ संसदमा गफ दिइराख्नु भएको थियो। यस्तैमा आनन्द छ। तर अहिले सरले भने जस्तै सार्वजनिक यातायातमा हिँड्दा, चिया पसलमा बस्दा, बाटोमा हिँड्दा र जहाँ आम मानिसहरू हुन्छन् त्यहाँ जाँदाखेरि त हालत त खराब छ, कुनै गतिविधि चलायमान छैन। र सँगसँगै उहाँहरूको तथ्याङ्क, राज्यकै तथ्याङ्क पनि गएको 5-6 वर्ष, 4 वर्ष हुन लागिसक्यो, 5 वर्षदेखिबाट प्रशासनिक खर्च र राजस्वका बिचमा ग्याप बढ्दैछ।
एकदम हो,
ठ्याक्कै आजका दिनमा भन्यो भने झन्डै 11 खर्ब जति प्रशासनिक खर्च, राजस्व उठ्दैछ 7 खर्ब, 4 खर्ब त त्यहीँ तपाईँ ग्यापमा हुनुहुन्छ।
ग्याप रह्यो,
4 खर्ब कहाँ कसलाई मागेर वा कहाँबाट ऋण ल्याएर तपाईँले कर्मचारीलाई तलब दिने, तलब खर्च आदि इत्यादि जो दिँदै हुनुहुन्छ। अनि पुँजीगत खर्च कहाँ हुन्छ? हो, यो देशको प्रधानमन्त्री, राष्ट्र ब्याङ्कको गभर्नर, योजना आयोगको उपाध्यक्ष, यिनी अर्थमन्त्री, यिनीहरूको चिन्ता त यो राजस्व का क्षेत्र विस्तार हुने र बढ्ने कहाँ होला भन्ने पनि होला नि सर। त्यसमा के सोध्छ?
एकदम ठिक हो। त्यो चाहिँ सकभर सरकारले राजस्व कसरी बढाउने भन्ने उसमा जान्छ।
बढाउने
जसरी व्यापार घाटा बढेर गयो, विदेशी मुद्राको सञ्चित पनि घट्दै गएको हुनाले चिन्ताको विषय छ भनेर आएपछि यो चाहिँ विलासी वस्तुहरूको आयात रोक्ने भनेर 1-1.5 महिना जस्तो जब रोकियो, त्यहाँ त राजस्वमा त एकदम ठुलो खडेरी आयो।
खडेरिया
खडेरी आएपछि त्यसलाई फेरि रिभर्स गरेर होइन यसो गर्न हुँदो रहेछ, दिनुपर्ने रहेछ भन्ने किसिमबाट गरियो नि त है। भनेपछि अल्प नीतिहरूमा चाहिँ हामी रमाउँछौँ भन्ने कुरा त त्यसबाट देखियो नि त है।
सनकको भरमा जुन पपुलिस्ट हिसाबले
अब अहिले आएर पूर्वाधार विकास गर्नको निमित्त यताउता गर्नको निमित्त त नेट 11 खर्ब रुपियाँ चाहिँदो रहेछ, जुन चाहिँ बजेटरी उसबाट सम्भव नहुने भएको हुनाले अब विकास परियोजनाहरू सञ्चालन गर्नको निमित्त भनेर एउटा छुट्टै फन्ड खोल्ने र त्यसबाट लैजाने भन्ने किसिमको अर्को एउटा चाहिँ अभियान सरकारले चाहिँ बाहिरतिर फ्लोट गरिरहेछ है।
बल्ल विकास गर्ने चल्न थाल्यो छ।
अब त्यसमा पनि म के देख्छु भने नि, यसो हेऱ्यो है, बजेटले नै धान्न नसक्ने किसिमका कुराहरूमा हामी गइरहेछौँ भने त्यसमा विश्वास गरेर मान्छेहरू चाहिँ लगानी गर्ने को होला अनि के गर्ला, त्यही किसिमको गफ गरेर त हामीले चाहिँ पूर्वाधार विकास बैङ्क ल्याएको थियौँ नि त।
को जान्छ र लगानी गर्छ र लगानी हुन्छ हो त।
त्यसको काम के हो त त्यसो भने, होइन र?
कहाँ पुग्यो त्यो आज? हो,
भनेपछि एक पछि अर्को त्यही त नि।
त्यो ग्रामीण विकास बैङ्क, पूर्वाधार विकास बैङ्क,
भनेपछि अब के भने संस्थाहरू मात्रै खोलेर विकास हुने भन्ने होइन, तिनलाई दिगो रूपले परिचालित गर्नको निमित्त व्यवहारिक रूपले नै यो कामयाबी छ है भन्ने प्रमाणित गर्न सक्ने क्षमता चाहिँ डेभलप गर्नुपर्ने हो। त्यो हुँदो रहन्छ किन भन्नुहुन्छ भनेदेखि यहाँ फेरि पनि सरकार चाहिँ 6-6 महिनामा चेन्ज गरिरहेको छ। अहिले पनि तपाईँले चाहिँ सरकारका भाषण सुन्नुभयो भने मन्त्रीहरूको, ए सरकार परिवर्तन हुन्छ भन्ने हल्ला मात्रै हो,
बिचरा 2/3 भन्दा बढी त उनीहरूको निदा जाग्या बेला सरकार टिक्छ भन्नुभन्दा
भाषण गर्ने त्यही विषयबाट गइरहेको छ क्या। त्यसले पनि एकदम जोखिम छ है, हो जोखिम छ भन्ने कुरो त वास्तवमा त्यसले देखाउँदो रहेछ क्या, होइन?
भनेको त्यति ठुलो त्रास छ कि जतिसुकै बेला पनि ढल्छ।
उहाँहरू त निरन्तर रूपले आफ्ना नीति त कार्यक्रमलाई ठोस रूपले चाहिँ कार्यान्वयन गरेर जाने कुरामा ल हेर्नुहोस् यति छ परिवर्तन, यस्तो छ उस्तो छ भन्ने हुनुपर्ने हो नि त, होइन?
आफ्नो काम गरिराख्यो,
त्यसो नभएर इर्द गिर्द यताउता जाने छ। त्यसो भएको हुनाले हामीमा के भयो भने स्थायित्व नभएको कारणले यस्तो छ जे भन्छौँ नि। सरकार त परिवर्तन हुँदो रहेछ दुनियाँभर त हुन्छ नै, तर यसो भए तापनि यो शासन गर्ने भनेका राजनीतिक दलहरू सबै जम्मा भएर हाम्रो अर्थनीतिको एउटा डोमेन तयार गर्नु पर्यो के, योभन्दा बाहिर कोही पनि नजाने रहेछ त। कम्युनिस्ट भन्नेहरूले भूमि सुधार लागू गर्नुपर्छ, लागू गरिदिएको भूमि सुधार पनि अहिले चाहिँ उसभन्दा भन्नुहोस् न, होइन त्यो उसभन्दा भन्नुहोस् न, यो हदबन्दीभन्दा बढ्ता भएको जग्गा बेचेर खान पाइन्छ भनेर त्यो कानुन यिनैले ल्यायो नि त, यिनले ल्यायो नि त।
बेचेर खानेमा हदबन्दी भन्दा कानुनै ल्याइसके।
कम्युनिस्ट सरकारले प्रतिनिधित्व गरेको ठाउँमा त्यस्तो भनेपछि यिनलाई के विश्वास गर्ने हो, कसरी जाने हो है, के कुरामा उनीहरूले विश्वास गर्दा रहेछन् भन्ने कुरो देखियो नि त। त्यस कारणले एउटा डोमेन बनाएर समाजवाद भनेको के हो, न्यूनतम यस्ता कुराहरूभन्दा तलमाथि नहुने गरेर जाउँ, त्यो दक्षिणपन्थी होस्, वामपन्थी होस्, सेन्ट्रिस्ट होस्, एउटा कमन कन्सेन्स त्यसमा
जेसुकै पन्थी होस् हो, कमसेकम उभिने आधारमा त नखलबलाउनुहोस्।
हो, त्यो एउटा। अनि त्यहाँबाट डिफेन्स पोलिसी पनि है, एउटाले भन्छ उत्तरको सीमा मिचिया छ, त्यही मान्छेले दक्षिणतिर दसौँ ठाउँमा अतिक्रमण भएको विषयमा चाहिँ गाँजा खाएर झल्लिएर बसेको जस्तो गर्छ है।
सीमा फेरि देख्दै देख्दैन, देख्दै देख्दैन, फेरि देख्दै देख्दैन उसले।
त्यस कारणले डिफेन्स पोलिसीको विषयमा पनि एउटा होस् है, अनि एउटा परराष्ट्र नीतिको विषयमा पनि है। अहिले भर्खरै पनि हामीले इन्फर्मल कुरा गर्दाखेरि कतिपय एम्बेसीहरू फुल फ्लेजेड रूपमा पहिला थिए, अब छैनन्।
हो, छैन होइन, अधिकांश युरोपियनहरू मध्येको एउटा जर्मनीको र स्विजरल्यान्ड बाहेक कसैको भिसाको सेक्सन छैन, दिल्ली जानुपर्छ,
क्यानाडाकै भन्नुहोस्, अस्ट्रेलियाकै भन्नुहोस्, तपाईँले भिसा लिने हो भनेदेखि दिल्ली जानुपर्ने रहेछ। यस्तो परिस्थितिमा हामीले मात्रै सबै ठाउँमा चाहिँ एम्बेसीहरू खोलेर जानुपर्ने अवस्था छ जस्तो लाग्दैन होइन।
एमएससी खोल्ने। तर होइन रहेछ,
हामी त झन् बल गरिरहेछौँ, किनभने हाम्रा मामा के भान्जाहरू तयार भएका छन्, ज्वाइँहरू जम्मा भएका छन्, अनि सँगै भएको चाहिँ के अरे पार्टीका हमदर्द मान्छेहरू छन्।
तयार भएको छन्, राजदूत बनाउनु परेको छ छन्।
अब यो कुराको प्रमाण कसरी दिन्छु भने चिनमा गएर जब यो बिआरआईको उसमा सम्झौता भयो भनियो, त्यहाँ आएका चाहिँ 8-9वटा परियोजनामध्ये उसमा डडेलधुरामा
अमरगढीमा सिटी हल बिआरआई परियोजना, झापाको रङ्गशाला बनाउने,
बनाउने अनि झापा चन्द्रगढीमा बनाउने देखियो त राष्ट्र भने कहाँ कहाँ रहेछ भन्ने कुरो त होइन।
यो के हो? यो के हो यो?
यी सबै कुराले के देखिन्छ भने कोर रूपमा आधारभूत जनताको आवश्यकता के हो भन्ने कुरामा हाम्रा नेताजीहरू अनदेखा छन् र यो हिसाबले हेर्ने हो भनेदेखि मुलुकलाई उहाँहरूले बुझ्न अझै पनि बाँकी रहेछ। त्यो शिक्षा उहाँहरूले जहिलेसम्म लिनुहुन्न त्यति बेलासम्म उहाँहरूले गरेर खानुहुन्न भन्ने कुरो निष्कर्ष निकाल्दा।
ठिकै, जस्तो यो एमएससी खोल्ने कुरा सुन्दाखेरि सर, यो पछिल्लो गएको 5-7 वर्षदेखि र खास गरिकन अहिले अझ ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि, यद्यपि यो धेरै पहिलादेखिबाट आएको छ कि संसारभरि जुन आजको दिनमा भन्यो भने पुँजीवाद र पुँजीवाद जस्तै सबै सरकारहरू छन् होइन, त्यहाँ त्यसभन्दा बाहिरको कुनै सरकार छैन। जसले समाजवाद भनेको थियो त्यो नि राज्य पुँजीवादमा आयो होइन। पुँजीवाद भनेको त यो सम्पूर्ण रूपमा एउटा जम्मा जम्मी उही सेनालाई तलब खुवाउने बाहेक बाँकी सबै बजारलाई छोड्नुपर्छ भन्नेमा अझै दौडिराखेकै छ। तर यिनीहरूको पनि सबभन्दा ठुलो हेडेक राज्यहरू भारी भरकम भए र यो राज्य चाहिँ सरकारले चाहिँ करबाट अब धान्न सक्दैन, त्यसकारण यो राज्यको संरचना घटाउनुपर्छ र सानो बनाउनुपर्छ। यसका दुईटा कारण होलान्, एउटा यसरी हेर्दाखेरि राज्यको खर्च घटाउनुपर्छ ठिकै देखिएला, अर्को त्यस्ता संरचनाहरू बन्द गर्नुपर्छ भन्दाखेरि फेरि सबै बजारलाई दिनुपर्छ भन्ने पनि त हो यो त होइन। राज्य पन्छिएपछि त जाने त बजारै हो, जस्तो अहिले ट्रम्पले चाहिँ शिक्षा स्वास्थ्य यो सबै बजारै हो, यो राज्य जरुरी छैन भन्ने। र अहिले पछिल्लो समय सरले कति मार्क गर्नुभएको छ, एक्सट्रिम राइटिस्ट भनिएको र आफूलाई एनआरको क्यापिटलिस्ट भन्ने अर्जेन्टिनाको राष्ट्रपति हाभियर मिली राष्ट्रपति भएको एक वर्ष भयो। हुन त त्यो सेन्ट्रिस्ट भनिने पत्रिका द इकोनोमिस्टको गएको अघिल्लो एक महिना अगाडिको त्यसको इनडेप्थ एनालाइसिसमा के थियो भने हाभियर मिलीले त्यो उसको पनि मुख्य एजेन्डा भारी भरकम राज्य भयो, आधाभन्दा बढी घटाउँछु र सब बन्द गरिदिन्छु भन्ने थियो। 80% चुनावमा घोषणा गरेका कुरा चाहिँ एचिभ गर्यो र साँच्चीकै यदि यो बाटोबाट अर्जेन्टिनालाई सुधार गर्न सक्यो भने यो ट्रम्पको पनि गुरु बन्छ भन्ने एनालाइसिस थियो। र संयोगले ट्रम्पको सबभन्दा डाइहार्ड फलोवर र अस्ति ट्रम्पको शपथ ग्रहण समारोहको पनि प्रमुख अतिथि मध्येको एकजना उनी थिए। भने संसारभरि यो राज्यका संयन्त्र घट, हामी कहाँ पनि धेरै पटक राज्यसम्म यो समायोजन गर्ने के गर्ने भनेर यो चाहिने नचाहिने आजको कृषि लिमिटेड के जति के जति पहिलाको नेसनल ट्रेडिङ के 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 सबै औचित्यहीन भएका संस्थाहरू जरुरी छैन भन्ने हामी कहाँ उठ्दैछ। र समग्रमा भन्यो भने राजस्वका स्रोतहरू खुम्चिँदै जाने हाम्रो जस्ता देशहरूमा उत्पादनमूलक उद्योगहरू नभएपछि राजस्व बढ्ने कुरा पनि भएन, राजस्वका स्रोतहरू खुम्चिँदै जाने, राज्य फैलिँदै जाने र जीवनस्तर झन्भन्दा झन् कठिन बन्दै जाने। यसको बिचमा जुन वेब चलिरहेको छ नि राज्य भारी भरकम भयो घटाउनुपर्छ भन्ने, सरले यसलाई कसरी हेर्नुहुन्छ?
यो वास्तवमा भन्नुहुन्छ भनेदेखि तपाईँ आफ्नो खुट्टामा उभिनु सक्षम हुनुपर्छ कि पर्दैन भन्ने कुरासँग जोडिएको छ है। पुँजीवाद भन्नुभयो जे भन्नुभएको छ नि त्यसलाई लिबरलिस्ट भन्छन् कि उदारवादको पनि चरमसीमा है, जसको शक्ति उसको भक्ति।
हो, उदारवाद चरमसीमा, जे गर्न सक्नुहुन्छ गर्नुहोस्,
हाम्रो जस्तो ल्यान्डलक्ड कन्ट्रीमा स्रोत र साधन प्रशस्त छ भनिएको छ है। त्यसो हो भने त त्यो स्रोत र साधन त जो सक्षम छ उसैलाई सुम्पेर बसिदिए भयो है, हामी सेवा गर्न तयार छौँ भनिदिए भयो।
उसैलाई दिए भयो, दिए भयो,
अनि भनेको नमान्ने भएपछि आउने नुन चामल पनि तलपट्टि बन्द गरिदिएपछि भोगै मर्नुपर्ने अवस्था आयो। यस्तो अवस्थामा सर्भाइभलको नीति लिने हो भने न्यूनतम कुराले हाम्रो आफ्नो खुट्टामा कसरी उभिने हो भन्ने हिसाब किताब राख्न सकेनौँ भनेदेखि हाम्रो भविष्य चाहिँ खतरामा छ है।
उभिन सकिन्छ पहिले।
अब त्यसको निमित्त पेट कसेर हुन्छ कि, तर दुःखको कुरो के भयो भने अहिले सरकारको प्रतिनिधित्व गर्नेहरू यही अघि यहाँले भने जस्तै है त्यो कुराबाट चाहिँ प्रभावित भएर नै सरकारले चाहिँ सियो र धागो छाता र जुत्ता बनाएर बस्दैन भन्ने जुन नारा दिन थालिया छ नि त्यसले हामीलाई चाहिँ निकै ठुलो भड्खालोमा लैजान्छ भन्ने कुरा हो।
हो हो, कहाँ बस्छ यो त? हो नाराज हो हो हो, लैजानु,
त्यसै कारणले हो नि यहाँ केही पाइन्न भनेपछि किन बस्ने, जहाँ पाइन्छ वहीँ जानु पर्यो।
जाने जाने
दास बनाएर बस्नु जाने ठाउँमा त छन् नि त, ग्लोबलाइज्ड भएको नाताले तपाईँले पासपोर्ट दिनुभएको छ, उनीहरूलाई श्रम शक्ति चाहिएको छ, त्यसो भएको हुनाले उनीहरूले डाकेर लैजान्छन् त।
हो, हो, ल्याछ ल्याछ,
त्यो अमेरिकाको पनि मलाई के लाग्छ भने अहिलेको त्यो 1.5 करोड जस्तो हामी धपाउँछौँ जे भनेको छ नि, व्यवहारिक रूपले त्यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। किनभने त्यहाँका अमेरिकन नागरिकहरू जे जति छन् नि उनीहरू त एउटा सुविधाबाट त माथि छन् नि त।
माथि आइसकेका छन्। हो, फर्केर गएर
अब उनीहरूले फेरि त्यो इमिग्रेसनको माइग्रेट भएर गएको पपुलेसन जे काम गरेका छन् त्यो गर्न तयार हुँदैनन् हेर्नु हो त।
आप्रवासीहरूले जे काम गर्छन् तिनले कृषिमा, पशुपालनमा अनि घरको सरसफाइमा, क्लिनिङमा
न्युजिल्यान्डको एउटा विज्ञापन हेरिरहेको थिएँ मैले, एकजना महिलाले चाहिँ गर्नुभएको थियो, ल यो फलफुलहरू टिप्ने उसको निमित्त तिमीलाई कामको अनुभव चाहिँदैन, के गर्नुपर्छ म गर्छु, ल मलाई चाहिँ काममा सहयोग गर भनेपछि संसारभरिका श्रमिकहरूलाई आह्वान गरे हो नि त्यो।
टिप्ने हो,
श्रमिकै छैन भनेपछि रुखमै त्यो कुहिएर जाने कि फलफुललाई लिएर आएर बजारमा लाने भनेपछि उनीहरूको हितको निमित्त यो सबै काम हुन्छन्।
टिपेर बजारमा लाने।
र हामी जस्ता अर्काको फलो गर्नेहरूले के गर्छौँ भने अब यहाँ सम्भावना छैन भन्ने भएपछि छोराछोरीहरूलाई विदेशै जान्छन् भनेर लोभ्याइराखेको जुन परिस्थिति छ यसले चाहिँ जोखिम निम्त्याइराखेको छ भन्छु म। अब त फर्केर है कुटो कोदालोको ठाउँमा हिजो अस्ति मात्रै एकजना साथीले लेख्नु भएको छ कि पुँजीवादले चाहिँ उ गरेको, बट्रेस गरेको, सपोर्ट गर्दै गर्दै अगाडि गएको समाजवाद नारा भनेर आएको थियो नि एउटा, तपाईँले हेर्नु भएको थियो।
हो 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 हो
त्यहाँ ट्र्याक्टर चाहिँ क्या पहाडको कुनामा लिएर गएर ट्र्याक्टर सानोतिनो जोत्ने उ गर्न लगाइराखेको छ।
हो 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 पेट्रोल चाहियो, डिजेल चाहियो, हो।
त्यसलाई पेट्रोल त चाहिने होला, डिजेल त चाहिने होला, होइन, चाहिने होला नि त है, सजिलो त होला।
अनि त्यो लागत कति पर्ला?
धेरै कुराहरू छ, मर्मतै गर्नु पऱ्यो भने डाँडाबाट पाखाबाट चाहिँ विराटनगर झार्नुपर्छ भने के होला, फेर्नै पऱ्यो भने 40-50 हजार रुपियाँ त ऊ त जाने होला फेरि, होइन।
हो हो, मर्मतै गर्ने को लाने हो त्यहाँ, कहाँ लाने हो? हो,
त्यस कारणले व्यवहारिक नीति के हो त भन्ने विषयमा हाम्रै आफ्नो अनुकूलको टेक्नोलोजीले विकास गर्नको निमित्त जनतालाई त्यतापट्टि ओरिएन्ट गरेर तिमीहरूको पनि भविष्य छ है भन्नको निमित्त नि यसमा धेरै जसो मैले चाहिँ उदाहरण दिने के गर्थेँ भने यो हुन्छ 4-5 वर्ष अगाडिको तथ्याङ्क हो। जापानमा एउटा गाई, दुधालु गाई पालेको $1700 चाहिँ उ दिइन्छ अरे, उसको रूपमा, हजुर, इन्सेन्टिभको रूपमा नि, सपोर्टको रूपमा।
इन्सेन्टिभ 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 तिमीले पाले बापत सपोर्ट राज्यले कति उत्पादन गर्छ छुट्टै कुरा छ,
उसले कति दुध उत्पादन गर्छ के गर्छ आफ्नो ठाउँमा छ, कमसेकम त्यो व्यवसाय उसले कन्टिन्यू गरोस्।
कन्टिन्यू गरौँ,
अनि बजारमा जानेहरूले के भन्छ भने 1 किलो चामलको म 10 वर्ष अगाडि जाँदाखेरि डिपार्टमेन्टमा जति थियो त्यति नैमा अहिले पनि पाइँदो रहेछ भनेपछि त राज्यले त्यो मार्केटलाई स्टेबिलाइज गरे हो नि त।
स्टेबलाइज गर्दो रहेछ नि त।
भनेपछि त्यहाँ उत्पादन गर्नेहरूलाई त्यहाँ रेस्ट्रिक्सन पनि छ, लोकल्ली उत्पादन गरे अब उसको निमित्त प्रोडक्सन छ भनौँ न।
हो,
त्यो प्रोडक्सन भने के त, ल तिमीले उत्पादन गर्दाखेरि जति लाग्छ राज्यले तिमीलाई चाहिँ त्यो खरिद गरेर सपोर्ट गरिदिन्छ है।
सपोर्ट गरिदिन्छ।
त्यसो भएपछि बाहिरबाट आएको चिज पनि केही हदसम्म त निरुत्साहित त हुनसक्छ नि त, होइन।
निरुत्साहित नै हुने नै भयो, हुने नै भयो,
र डब्लुटिओ त त्यहाँ पनि लाग्दो हो।
त्यहाँ लाग्दो होइन सर
अनि हामीले के भन्छौँ भने डब्लुटिओ लाग्यो हुनाले कृषि हाम्रो बिग्रियो, भुत्रा बिग्रियो नि, अल्छी भएर सहिलोसँग खान पाइन्छ, अर्कालाई लजाएर खान पाइन्छ भन्ने भावना भएको हुनाले बिग्रियो हो।
पाएर। ठ्याक्कै राज्यले सर जस्तो यो पछिल्लो समय भने सरले भनिहाल्नुभयो, नाम त जस्तो एमाले, माओवादी, कम्युनिस्ट, सारा समाजवाद संविधानमा पनि लेखेको हामी कहाँ, त्यो भन्यो भने शिक्षा, स्वास्थ्य, आवास, यो न्यूनतम कुरा चाहिँ मा राज्यले आधार पूर्वाधार बनाउने हो होइन। हिजोको जस्तो स्टालिन वा माओले जस्तो चलाएको जस्तो समाजवादको कल्पना नहोला, तर कमसेकम मिनिमम त्यहाँ आधार हुनेमा ती सबैबाट राज्य विमुख हुँदैछ होइन। र त्यहाँ एक हिसाबले भन्यो भने केयस, एउटा अराजकता सिर्जना हुने र भद्रगोल सिर्जना हुँदै नै आएको छ। किनभने दिनका दिन हामीले हस्पिटलमा बिरामीहरूको हालत के हुँदैछ, प्राइभेट हस्पिटलमा के तनाव छ, डाक्टर र हस्पिटलका बिचको तनाव के छ भन्ने त दिनका दिन सुनिरहेकै छौँ। यस्तो बेलामा हामी कहाँबाट सुरु गर्ने भन्ने जस्तो भइसक्यो होइन। अब
यो थियो सबै क्षेत्र उदारवादको, किनभने त्यहाँ नाफा कमाउन सकिन्छ र त्यो नाफा पनि अङ्कुश छैन भन्ने भएपछि त सबै अब आफ्नो आफ्नो उसमा त लाग्ने नै भए, होइन।
सीमाहीन
यो कारणले निराशा पनि पलाउँदै गइराखेको अवस्था छ। अनि दोस्रो कुरो के छ भने हरेक घर परिवारबाट नै एउटा न एउटा विदेशतिर मान्छे त पुगेको छ, अनि प्रत्येक दिन जस्तो कुरा भइराखेकै छ।
कुनै न कुनै रूपले छ
भनेपछि यहाँको सुविधाहरू भनेपछि ओल्ड एजमा पाउने त्यहाँका सुविधाहरू है, अनि त्यसपछि सपोर्ट भनौँ न राज्यको, यो सबै छ भन्ने भएपछि त हाम्रो देश मात्रै खतम रहेछ।
सुविधाहरू, सपोर्ट।
स्रोत र साधन राम्रोसँग परिचालित गर्न सकिया छैन, आम्दानीको स्रोतहरू चाहिँ माथि जान नसकेको कारणले हाम्रो अवस्था यो हो र ग्रेजुअल रूपले हामीले पनि तिनीहरूलाई भेटाउनको निमित्त कोसिस गर्दैछौँ भन्ने कुराको छैन। बाहिरतिरको सुविधा देख्ने है र परिकल्पना चाहिँ हामीले पनि पाउनु पर्ने हो भन्न थाल्ने भएपछि यहाँनिर पनि एउटा ग्याप चाहिँ परिरहेछ। अब यो ऊ चाहिँ केबाट पनि आइरहेछ भन्नुहुन्छ भनेदेखि नेतृत्ववर्ग नि सामान्य किसिमको उसबाट चाहिँ देखा पर्न छोडेको छ कि रवैया नि। अब एउटा जुत्ताको चाहिँ 1 लाख रुपियाँ परेको छ भनेर सामान्य किसिमको मान्छेले चाहिँ मतलब कार्यकर्ताले गौरव गर्ने कि है, एउटा घडी 17 लाखको छ भनेपछि अनि कार्यकर्ताहरूले त्यसलाई प्रशंसा गरे जस्तो गर्ने होइन।
जुत्ता भनेर चाहिँ खुट्टो हल्ला हो, यति लाखको घडी लायो भनेर गौरव गर्ने, प्रशंसा गर्ने,
त्यो पनि उहाँले पैसै हालेर ल्याए त होइन होला, कसैले डोनेसन दिया होला है, अन्तबाट जान्छ होला होइन।
पक्कै भने त्यो त त्यसको कैयौँ गुणा होला।
त्यसो भएको हुनाले यस्तो यो देखावटी भुलभुलैयामा
वा के सिकाउँदैछ नेतृत्वले?
हाम्रो अर्थतन्त्र चाहिँ जगडिरहेछ कि उत्पादन छैन होइन, कन्जम्सन चाहिँ मा चाहिँ मान्छेहरू एलर्ट छ,
हामी अमेरिकाको बराबर स्ट्यान्डर्डको कन्जम्सनको प्रवृत्ति उत्पादन त सबभन्दा लोएस्टमा छौँ हामी, होइन?
स्ट्यान्डर्ड चाहिँ खोजिराखेका हुन्छ। हो, हो। त्यसो भएको हुनाले अब त्यही भनौँ न, इन्डियामा पनि मलाई लाग्छ 8-10 वर्ष अगाडिसम्म पनि कतिपय मान्छेहरू त्यो नेहरू क्याब भन्थे नि,
होइन, स्टिल अहिले पनि त्यहाँका मन्त्रीहरू हामी कहाँको प्राडो र पजेरो चढ्दैनन् सर।
त्यही त
त्यहीँ जब प्लान्ट छ, टोयोटाको प्लान्ट त्यहीँ छ, एसेम्बल गर्छन्।
त्यो एम्बेसेडर भन्ने कार ऊ थियो।
त्यो पुरानै इन्डियन गाडी, कोर इन्डियन टाटा वा त्यो एम्बेसडर उनीहरूकै आफ्नो सुजुकी, उनीहरूकै आफ्नै जे ब्रान्ड हो त्यही नै प्रयोग गर्छन् अहिले पनि मन्त्रीहरू।
हो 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 हो। भनेपछि त्यो एउटा फिलिङ हो नि त होइन। डाक्टर बाबुराम प्रधानमन्त्री हुने बेलामा चाहिँ विराटनगरमा उत्पादन भएको मुस्ताङ म्याक्स कि के भनेर चल्न थाले।
एउटा मुस्ताङ म्याक्स छन्,
पछि गएपछि प्रदूषण भयो भने त्यहाँबाट मर्मत गर्ने यताउता गर्ने भएपछि 6-8 महिनापछि त्यो ड्रप भयो नि। त्यो सिम्बल मात्रै हो उहाँले नि, राष्ट्रिय चिजहरूलाई हामीले चाहिँ प्रयोग गरौँ भन्नुभएको थियो कि।
हो प्रमोट गरौँ भन्ने हो।
अन्त यसपटक सरकारले राष्ट्रिय उत्पादनलाई प्राथमिकता दिने भनेको छ, तर प्रत्येक वर्षको उसमा चाहिँ 20% महँगो पऱ्यो भने नि नेपाली उत्पादन गर्ने हो भन्थे है। म तपाईँहरूलाई पनि एउटा इन्करेज के गर्छु भने, हेरी यो नेपालमा बन्या चाहिँ कपडा हो है, यसको उद्यमी एकजना शाही दिप बहादुर शाही भन्ने हुनुहुन्छ।
यो उसको
उहाँले चाहिँ के भन्नुहुन्छ भने ब्रिटिस कश्मीरालाई म चाहिँ कम्पिटिसनमा जाने गरेर उत्पादन गर्छु, मुगको हो, त्यहाँको स्पेसिफिक किसिमको भेडाको उन लिएर आएर मैले बनाइराखेको छु र नपत्याए हेर्नुहोस् भनेर उहाँले चाहिँ उत्पादन गर्नुभएको छ। तपाईँहरूको एरियामा यहीँ उसमा चाहिँ यो फ्रेन्च एम्बेसीभन्दा तल्लो उसमा
ए
के चाहिँ गोर्खा ट्विड भनेर एउटा राख्नु भएको छ, कृपया एकचोटि त्यहाँ भिजिट गरिदिनुहोस्।
हजुर Sure sir.
केही नभए पनि त्यो नेसनल डेमा हामीले यसरी उत्पादन गरे वस्तुहरू प्रयोग गर्न मात्रै कोसिस गरौँ नि त, उद्यम व्यवसाय फस्टाउन सक्छ।
हो हो
र अनि त्यसको चाहिँ ब्याकवर्ड लिङ्केजेस भने मुगुसम्म पुग्दो रहेछ नि त।
हो।
त्यहाँ भेडा पालन गर्नेहरूले प्रोत्साहित हुँदो रहेछन्, मासु पनि होला भेडाको, उन पनि रहने रहेछ, त्यसैलाई एक्सपोर्ट गर्न सक्ने हो भने त उताबाट आउने कश्मीरा भन्दा
एक्सपोर्ट मात्रै भएन सर, एकदम सरले महत्त्वपूर्ण कुरा भन्नुभयो। जस्तो आजै हामीले सबै इन्डियाको सिक्छौँ भने यति एउटा कुरा सिक्दिए नै हुन्छ नि।
हो त,
इन्डियाको अधिकांश नेताहरू, प्रधानमन्त्री, मन्त्रीहरू उनीहरूको आफ्नै पोसाक त्यही कुर्ता सुरुवाल पाइजामा लाएर चलेकै छ नि आजसम्म, होइन?
हो हो त।
मोदीले एकचोटि कुन सुट लायो के गर्यो भनेपछि व्यापक बदनाम भएपछि आजकल बन्द भएको छ। बाहेक त्यहाँ चाहे प्रधानमन्त्री मोदी वा राहुल गान्धी अरू नीति जेसुकै होस्, कमसेकम आफ्नो पोसाक हाम्रै हो है भन्नेमा उनीहरूले धोती कुर्ता संसारभरि गौरव गर्न हुने। हामीले सरले भने जस्तै यहाँको त धेरैपल्ट गफ राष्ट्रिय उत्पादनको वस्तु लाउने भन्ने, तर ठ्याक्कै सरले भने जस्तै देशको प्रधानमन्त्री मन्त्रीले यति लाख परेको रोलेक्स घडी होइन, यति लाख परेको छ नि फलानु के अरे एलबीको जुत्ता वा यस्तो भन्ने भइसकेपछि नेतृत्वले शिक्षा दिने त आधारभूत कुरा हो नि, होइन?
कन्स्टिट्युसनमा समाजवाद उन्मुख भनेर लेख्ने, अनि नेपाल एयरलाइन्सले चाहिँ चार चारवटा जेट र एयरबसहरू चाहिँ चलाएर बसेको छ।
कनिष्ठ समाजवाद भन्ने
अनि औपचारिक भिजिटमा जाँदाखेरि प्रधानमन्त्रीले प्राइभेट सेक्टरको लिएर जान्छ र एक्सचेकरबाट चाहिँ चेक लिएर गएर भिडाउँछ भनेपछि उहाँहरूले अनि समाजवादको डेफिनेसन कसरी गर्नुहुन्छ, म त्यसो भन्ने गरेको छु।
त्यो ले प्राइभेटको चाहिँ सिकाएको के भन्दा जुन जस जस जे आज गफ गऱ्यौँ नि सर, यो अर्थतन्त्रको आजको अवस्था फेरि पनि एकदम ब्याक टु we पोइन्टमा आउँदाखेरि जुन आर्थिक गतिविधि भएन, बजार चलायमान भएन भन्ने एउटा आम बेसिक कुरा छ नि, यी कुरासँग आज हामीले कुरा गरेको ब्याङ्किङ, ब्याज, तर समग्रमा भनेको त नेतृत्वले जति बेलासम्म महसुस गर्दैन वा उसले जे लक्षण देखाउन्न, त्यो लक्षण भनेको त डिक्टेटै गरेर कानुनै बनाएर आदेश गर्नुपर्छ भन्ने होइन नि। हजुर कस्तो देखिनुहुन्छ भन्नेमा हजुरको छोराले आदर्श मान्ने होला होइन, मेरो बच्चाले मलाई देखेर पनि आदर्श मान्ने होला, अथवा यस्तै भन्दा नेतृत्वले के सिकाउने अथवा के आज उसले बताउँदैछ भन्ने कुरा कहिले महसुस हुन्छ हाम्रो
त्यो प्रधानमन्त्री मन्त्रीजीहरूको लेभलबाट नि है जुन किसिमको मेनिफेस्टेसन डेमोन्स्ट्रेसन भइरहेछ नि, त्यो त प्रत्येक दिन जस्तो सचिवजीहरूले त फलो गर्नुहुन्छ नि है।
पार्टीका प्रमुख नेताहरू,
अनि त्यस्तै सचिवजीहरू सम्पर्कमा आउने अरू कतिपय इलिटहरू छन् नि, इलिटहरू, उनीहरूलाई पनि त्यो मेसेज त जाने होला नि त होइन।
अधिकृतहरू, एलिटहरू जाने हो,
त्यस कारणले हामी के भन्छौँ भने तलैबाट गयो भने दिगो हुन्छ भन्थ्यौँ, तर देखासिकी गर्नलाई त माथिबाट पनि इमानेट त हुनु पऱ्यो नि त।
माथिबाट पो सुरु हुँदो रहेछ। हो हो,
हेर मैले यसो गरेको छु भनेपछि त सचिवजीले पनि लाजगाज नेपालमा बनाएका वस्तुहरू ल्याएर चाहिँ अगाडि हुनुपर्ने त्यो तयारी हुनसक्छ होला नि त होइन।
त्यही गर्नुपर्ने, लाउनु पर्ला।
त्यसो भएको हुनाले हामीमा चाहिँ भनाइ चाहिँ राष्ट्रवाद देखिने भयो, गराइमा ठ्याक्कै के भयो भन्नुहुन्छ भनेदेखि
उपनिवेश, ठ्याक्कै उपनिवेशी संस्कृति त बोकेको बोकै छौँ।
संस्कृति उसबाट चाहिँ हामी प्रभावित भइराखेको चाहिँ देखिराखेको छ अहिलेसम्मलाई उसमा।
जस्तो ठ्याक्कै आजकै दिनमा फेरि म त्यो सुरुकै पोइन्टमा आएँ सर, जस्तो राष्ट्र ब्याङ्क र सरकारका बिचको असमानजस्य भन्ने जे एकदम हाई साउन्डमा सुनेका छौँ नि, यसको साँच्चीकै असमानजस्य भएर हो कि यो कोट अनकोट यो बनी बनाऊ असमानजस्य परिस्थिति हो?
कता कति के हुँदो रहेछ भने अलिअलि विचार र वेभलेन्थ मिल्ने र नमिल्ने कुराले पनि गर्दो रहेछ।
फरक।
जस्तो जनार्दनजी अर्थमन्त्री हुने बेलामा धेरै कुराहरू तलमाथि पर्यो र त्यत्रो एक्सन नै लिएर गर्ने कुरोहरू भयो कि।
उथलपुथलै भयो,
तर जब परिवर्तन भएर विष्णु पौडेलजी आउनुभयो, त्यसो भएपछि त यो रियल इस्टेटमा लगानी गर्ने सीमा पनि घटेर आयो है, त्यसलाई गरिदिने कि अब 20 करोडसम्म चाहिँ व्यक्तिले लगानी गर्न पाउने, मतलब संस्थाले लगानी गर्न पाउने भन्ने आयो नि त। पहिला त सीमा थियो उसलाई राख्ने नि त है।
सीमा थियो,
त्यसै व्यक्तिको विषयमा पनि अलिक खुकुलो भयो। यी सबै कुराले गर्दाखेरि कता कति ए त्यस्तो रहँदो रहेछ कि भन्ने भान हुँदो रहेछ। तर कानुनले प्रदत्त गरेका नीतिगत कुराहरूमा चाहिँ इमान्दार बन्नुपर्छ भन्ने हो भनेदेखि फेरि पनि मूल्य वृद्धिलाई चेक गर्ने विषयमा हैन, र सरकारले चाहिँ यो करको दायरालाई अलिक फ्लेक्सिबल बनाएर, हामीले यहाँ के भन्छौँ भने अहिले पनि दक्षिण एसियामा जिडिपीको आधारमा सबभन्दा बढी कर चाहिँ लाग्ने मुलुकमा चाहिँ हामी पर्छौँ, धेरै असुली हुन्छ भनेको छौँ।
हामी पर्छौँ, हो।
अहिले पछिल्लो चरणमा चाहिँ टार्गेट गरे अनुसार नउठ्या हुनाले फेरि ब्याक टु मङ्गलमान भयो होला, अर्कै कुरा हो होइन भने त्यो लेभलमा चाहिँ पुगिराखेको परिस्थिति थियो नि त। भनेपछि आफ्नो आफ्नो क्षेत्रबाट अर्थतन्त्रका गमडाहरू कहाँ कहाँ हुन्, जहाँ जहाँ त्यो गाँठो परेको छ नि, त्यसलाई फुकाउनको निमित्त ह्यामरिङ गर्ने, डन्डी लाएर चाहिँ खुकुल्याउने काम कसरी गर्ने हो त भनेर जाने हो भनेदेखि सगौरव भनौँ न नेपालीहरूले अझै पनि हामी आफू आत्मनिर्भरताको दिशामा चाहिँ जान तयार छौँ, गरिराखेका छौँ र सम्भव छ भन्ने कुराको शिक्षा लिन सक्ने अवस्था चाहिँ छ भनेर।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है त।
Sponsored by
Global IME Bank, सबैका लागि bank.
A social initiative of Goodwill Finance.